ल है, आजको अर्थमेटिक रिजनिङ क्लासमा म ओम सर सबैलाई स्वागत गर्न चाहन्छु। ल क्वेसन सुरु गरौँ। के छ भने if 100 cats kill 100 mice in 100 days, then 4 cats would kill 4 mice in how many days? अब अप्सन नम्बर 1 मा के छ 1 डेज, अप्सन नम्बर बी मा 4 डेज, अप्सन नम्बर सी मा 40 डेज, अप्सन नम्बर डी मा 100 डेज छ। हेर्नुहोस्, यसको लागि मैले तपाईहरुलाई मेरो भिडियो हेर्न सक्नुहुन्छ, त्यसमा मैले एउटा फर्मुला पढाएको छु। त्यो के फर्मुला हो भने फर्मुला हो P1 T1 by W1 is equal to P2 T2 by W2। अब हेर्नुहोस् त, 100 क्याट भनेको छ, क्याट P1 पर्सनको प्लेसमा के आएको छ 100, यहाँ हामी लेख्छौँ 100। अब T1 भनेको के हो भने टाइम कति दिन लागेको छ 100 डेज, यहाँ लेख्छौँ हामी 100 बाई W1 को भ्यालु कति रहेको छ, किल गर्नु भनेको काम हो, किल गर्नु भनेको काम हो, काम कति रहेको छ 100 रहेको छ। Is equal to हेर्नुहोस् त P2 यसपछि सेकेन्ड कन्डिसनको लागि यो P2 हो, 4 क्याट्स भनेको छ, 4 क्याट्स P2 को प्लेसमा 4 आयो इन्टु T2 यसको टाइम दिएको छ छैन, यही मागेको क्वेसनले बाई। अब हेर्नु 4 माइस किलिङ गर्नु भनेपछि कति माइसलाई किलिङ गर्नु हो 4लाई, त्यसो भए यो 4 4 के भयो क्यान्सल, यो 100 100 के भयो क्यान्सल, त्यसैले T2 is equal to कति हुन्छ 100 हुन्छ। यसको answer T2 is equal to 100 हुन्छ। ठिक छ, अब नेक्स्ट क्वेसन हामी हेर्छौँ। नेक्स्ट क्वेसन हेर्नु त, नेक्स्ट क्वेसनमा के रहेको छ हाम्रो, ल सुरु गरौँ। If you write down all the numbers from 1 to 100, if you write down the numbers from 1 to 100, then how many times do you write 3 भनेको छ। 1 देखि 100 सम्म, 1 देखि 100 सम्म हामीले लेख्यो भने त्यो नम्बरहरूमा जम्मा कतिचोटि 3 लेख्नुपर्छ, कतिचोटि 3 आउँछ भनेर क्वेसन सोधेको छ। अब यो क्वेसनलाई हामी कसरी गर्छौँ, यो क्वेसनलाई हामी कसरी गर्छौँ भन्दाखेरि पहिले हेर्नुहोस् त, यसलाई गर्ने ट्रिक के हो, यसको गर्ने ट्रिक के हो, यसको गर्ने ट्रिक के हो हेर्नुहोस्। 1 देखि 100 छ भने, 1 देखि 100 छ भने अब यसमा 3 भनेको युनिट प्लेसमा 3 कतिवटा हुन्छ 3 हो गइन, त्यसपछि 3 एउटा आयो, त्यसपछि अब 1 देखि लिएर 10 सम्ममा 3 युनिट प्लेसमा एकचोटि आयो। अब 10 देखि लिएर 20 सम्ममा कति आउँछ 13 भनेको 10 को 1 को प्लेसमा आउँछ। अब हेर्नुहोस् यो कोमा हो, कोमा हो, 13, त्यसपछि कति हुन्छ 23, त्यसपछि कति हुन्छ 33, त्यसपछि कति जान्छ, त्यसपछि कति जान्छ 43, त्यसपछि 53, त्यसपछि 50 63, त्यसपछि कति आउँछ 73, त्यसपछि 83, त्यसपछि 93, यसपछि त आउँदैन। ठिक छ, अब भनेको यो युनिट प्लेसको हो, यो भनेको युनिट प्लेसको हो, युनिट प्लेसको। अब हामी टेन्स प्लेसको हेर्छौँ, टेन्स प्लेसको हेर्छौँ। अब टेन्स प्लेसमा कुन कुन प्लेसमा हुन्छ टेन्स प्लेसमा, अब हेर्नुहोस् त टेन्स प्लेसमा लेख्यो भने अब टेन्स प्लेसमा हैन, त टेन्स प्लेसमा कहाँसम्म जान्छ 30, 31 हो कि 32, 33, 34, यो 3 हो है, 34, 35, 36, 37, 38, 39 हो कि होइन, 40 त होइन, त कतिवटा आयो 1 2 3 4 5 6 7 8 9 10, त हामी लेखिदिन्छौँ यहाँ 10। ठिक छ, प्लस यहाँ कतिवटा छ 1 2 3 4 5 6 7 8 9 10 छ, यहाँ लेख्छौँ हामी 10 हो कि होइन, त 10 छ, 10 10 कति भयो 20, त्यसैले यसको आन्सर कति हुन्छ 20 हुन्छ आन्सर, सी नम्बरको आन्सर हुन्छ। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनमा के भनेको छ यहाँ हेर्नुहोस्, a waiter salary consist of his salary and tips.
During one week his tips were 5/4 of his salary. What fraction of his income came from tips? भनेको टिप्सबाट त्यसको what fraction of his income, इन्कमको fraction टिप्सबाट कति आउँछ भनेर क्वेसन सोधेको छ। यहाँ हेर्नुहोस् त के छ, waiter salary consist of his salary and tips during one week. One विकको कुरा भनेको छ, हो कि होइन? सुरुको उसको इन्कम कति हुन्छ, यहाँ लेखौँ हामी इन्कम, यहाँ लेखौँ इन्कम। इन्कम मानौ 1 छ रेसियोमा है, केमा? रेसियोमा, यो 1 हो है, मात्रै 1, यो होइन के 1 हो। त्यसपछि अब के भनेको छ भने during one week his tips were 5/4 of his salary, स्यालेरीको 5/4 थियो, हो कि होइन? अब 5/4 भनेको कति हो? 1 को 5/4 गर्ने 5/4 प्लस यो 1 त इन्कम हो, 1 गर्यो भने कति हुन्छ? 1 प्लस 5/4 सल्भ गरौँ त 1 is to कति आउँछ यो 4 प्लस 5 गर्यो भने 9/4 आउँछ, ठिक छ। उसको टिप्स बापत पाउने कति हो? टिप्सबाट पाउने भनेको 5/4 हो, 5/4 हो, यो जान्नुपर्छ, ठिक छ। अब हेर्नुहोस् त, यसैलाई सल्भ गर्यो भने यतिकै समय पहिले मानौँ ल, त कति छ? 1 is to 9/4 आयो। अब के भन्छ, what fraction is his income came from the tips भन्छ, फ्र्याक्सन। त्यसैले रिक्वायर्ड फ्र्याक्सन कति हुन्छ? रिक्वायर्ड फ्र्याक्सन कति आउँछ? रिक्वायर्ड फ्र्याक्सन भनेको फ्रम the tips भनेको छ, टिप्स कति छ? 5/4, ठिक छ। यो भनेको 9/4 1 विकको, 1 को कति हुन्छ? 4/9 हुन्छ। यसैलाई सल्भ गरिदिउँ, 4 4 के भयो क्यान्सल, यो कति आयो? 5/9। त 5/9 छ कतै अप्सनमा छ भने यो आन्सर हुन्छ, 5/9 हुन्छ, ठिक छ। अब नेक्स्ट क्वेसन हेर्छौँ हामी। A father is now 3 times as old as his son. 5 years back he was 4 times as old as his son. The age of son in years is. यसलाई दुई तीन तरिकाबाट गर्न सकिन्छ, रेसियो तरिकाबाट गर्न सकिन्छ, अप्सनको मेथडबाट गर्न सकिन्छ। तपाईहरुलाई जुन मन लाग्छ त्यही तरिकाबाट गर्नुहोला, तर म यहाँ सिकाउँछु भने यो अप्सन मेथडबाट सिकाउँदैछु। जस्तै सनको एज, प्रेजेन्ट एज, सनको एज कति भनेको छ? 12 इयर्स मानौ, 12 इयर्स। त अब के भन्छ सुरुको कन्डिसनमा father is now 3 times as old as his son. सनभन्दा father कति टाइम्स? 3, त 12 तिया 36 भयो। 5 इयर्स ब्याक गर्यो भने यसमा 5 वर्ष घटाउने, यसमा पनि 5 वर्ष घटाउने, 36बाट 5 गयो भने 31 हुन्छ, 12 र 5 गयो भने 7 5 12 7 हुन्छ। अब 7 भनेको यो 4 टाइम्स हो होइन, त्यसैले यो क्यान्सल, त्यसैले यो के भयो क्यान्सल। अब 15 हामी चेक गर्छौँ, यो 15 लिएर 15मा गऱ्यो भने father is now 3 times as old as his son भनेको छ। त सनको एज मानौ 15 भयो भने, सनको एज 15 भयो भने फादरको कति हुन्छ? फादरको 3 टाइम्स 45 हुन्छ, 15 तिया 45 हुन्छ। अब 5 इयर्स ब्याक भनेको के हो? -5 -5, यो कति आयो? 10 आयो। यो कति आयो? 40 आयो। यो कति टाइम्स हो? 4 टाइम्स। क्वेसन के भनेको छ नेक्स्ट कन्डिसनमा? 5 years back he was 4 times as old as his son. त्यसैले यो कुरा मिलेको मिलेन? मिलो। त्यसैले यसको आन्सर कति हुन्छ? 15 नम्बरको यसको 15 आन्सर हुन्छ, यसको बी नम्बर आन्सर हुन्छ। अब क्वेसन नेक्स्ट हेरौँ। नेक्स्ट क्वेसन के भनेको छ? In a class there are 18 boys who are over 160 cm tall. एउटा क्लासमा जम्मा 18 जना भनेको बोइजको संख्या रहेको छ। Who are over 160 cm tall, जो कि 160 cm tall भन्दा माथि रहेको छ। If this constitute 3/4 of the boys, 3/4 यो भनेको यो जुन भ्यालु रहेको छ 18 बोइज, यो भनेको जम्मा बोइजको this constitute 3/4 of the boys, बोइजको जम्मा 3/4 हो। त बोइजको भ्यालु थाहा छ छैन, त हामी लेखिदिन्छौँ यहाँ के 3/4 अफ के हो? बोइज हो, अफ दिइहाल्छौँ हामी बोइज, ठिक छ। बोइज is equal to कति भयो? 18, 18 भयो। त्यसैले यसलाई काटिदेऊ, 3 6 जा कति भयो? 18। अनि त्यसपछि 4 यता गयो भने कति हुन्छ बोइजको value? Boys is equal to 6 4 जा 24 आयो, 24 आयो। 24 भनेको के हो? बोइज हो, 24 भयो। अनि के भन्छ? Total number of boys टोटल नम्बर अफ बोइज भनेको 24 आयो, 24 आयो, 24 आयो, ठिक छ। Is 2/3 of the total number of the student. यो भनेको जम्मा स्टुडेन्टको 2/3 हो, जम्मा स्टुडेन्टको 2/3 हो। जम्मा स्टुडेन्ट दिएको छ छैन त के मानिदिउँ हामी 2/3 इन्टु एक्स, यो भनेको जम्मा स्टुडेन्ट हो, is equal to 24। अब यसैलाई गर्यो भने कति हुन्छ? 12। अनि एक्स is equal to कति आउँछ? 12 तिया 36 हो कि होइन? यो एक्स भनेको के हो? 12 स्टुडेन्ट। यो एक्स भनेको के हो? Sorry, total student. यो टोटलबाट बोइजको संख्या घटायो भने के आउँछ? टोटलबाट बोइजको संख्या गर्ल्सको आउँछ। के को आउँछ? गर्ल्सको आउँछ। त गर्ल्सको संख्या कति हुन्छ? 36बाट 24 गयो भने 12 हो कि होइन? त्यसकारण 12 छ बी नम्बरमा अप्सन, त्यसकारण यो बी नम्बरको आन्सर हुन्छ। धन्यवाद है।